नमस्ते साथीहरू, म यहाँहरूकै साथी सिलु। आज चाहिँ टेक्ससको साँझको 7 बज्यो अनि बाहिर एकदम झमझम पानी परिरहेको थियो, भर्खरै अलिकति थामियो। तर पानीमा नित्रुक्कै भिजेर आएँ म। तर चाहिँ आज किन भिजेर पनि वाक गरेर आएर किन यहाँहरूसँग सेयर गर्दैछु भनेदेखि आज I have completed 70 days out of 75 days challenge. अब जम्मा 5 दिन मात्र बाँकी छ र त्यसमा त्यो 70 दिनसम्ममा गर्नै पर्ने कुराहरूमध्ये चाहिँ आउटडोर वर्क थियो अनि इनसाइड वर्कआउट थियो। त्यो सबै गर्दै आएको यहाँहरूलाई बताउँदै आएको छु। पहिलो 7 दिनको बताएको थिएँ, 21 दिनको बताएको थिएँ, 50 दिनको बताएको थिएँ र आज 70 दिन पार गर्दा चाहिँ यहाँहरूसँग सँगसँगै साथी भएर आइरहनु भएको, मेरो यो वेलनेस जर्नीको साथ दिइरहनु भएकोलाई नबताइ सक्दै सकिनँ। र it was raining many times, we have so many excuses in life हुन्छ नि। बाहिर झमझम पानी परिरहेको भएर म आज जान सकिनँ, अथवा चाहिँ एकदमै टन्टलापुर घाम लागेको भएर जान सकिनँ, अथवा चाहिँ कोही मान्छे आयो त्यसले गर्दा गर्न सकिनँ, अरू सो मेनी अब्लिगेसन्स त्यसले गर्दा पुरा गर्न सकिनँ। But many times we tend to forget that we all of us have 24 hours and it's up to us how to find time for yourself. र मैले आज एकदमै पानी परिरहेछ, बिजुली चम्किरहेको थियो बिचमा त it was like the thunder was so bad that I have to stop for a while होइन। त्यति हुँदा हुँदा पनि I wanted to complete it, किनभने बेलुकासम्म पानी पर्ने नै देखाइरहेको थियो। आज यदि पानीले गर्दा रोकिएर बाहिर रोक्यो भने त 70 डेजसम्म आइसकेपछि त फेरि I have to start it all over again. तर त्यो 45 मिनट, त्यो 50 मिनट मलाई निकाल्नु थियो अनि I didn't mind, it was not too cold. चिसो त सधैँ थिएन टेक्ससमा, नाइसै हुन्छ वेदर। र पानीमा भिज्दै जानुको अर्कै आनन्द, जब हामीले पानी एप्रिसिएट गर्न थाल्छौँ, घाम एप्रिसिएट गर्न थाल्छौँ, हावा एप्रिसिएट गर्न थाल्छौँ नि, जे जे छ त्यसमा कम्प्लेनको सट्टा चाहिँ अहोभावले हेर्न थाल्छौँ नि, life becomes beautiful. So it is a joy for me to walk 5 miles today. अनि त्यति मात्र गरेँ, तर पनि I was able to complete the 75 hard च्यालेन्जको चाहिँ one of the requirement complete भएर that made me that like okay yes I have completed 70 days now. अब चाहिँ जब 5 दिन मात्र बाँकी छ, 5 दिन त I can do it. र यसको साथै अर्को रमाइलो लागेको कुरा चाहिँ यो जर्नी मैले आफूले मात्र लिएको होइन, मेरो बच्चाहरूले इन्सपायर गरेर हो र मसँगै चाहिँ मेरो छोराछोरीले पनि गरिरहेछन्। All of us like boost each other, all of us like push each other. आज तिम्रो यो सक्यो, तिमीले यति सक्यो, 10 पेज बुक पढ्यो अथवा चाहिँ बाहिरको वर्कआउट सक्यो। We try to motivate each other, we try to push each other र together all three of us completed the journey, completed our 70 days. यति भन्दा यस 70 दिनमा मैले सिकेको एक दुईवटा कुराहरू चाहिँ के भन्दाखेरि सबैसँग 24 घन्टा मात्रै हुँदो रहेछ र त्यो पर्फेक्ट छ, त्यो पर्याप्त छ। कुनै दिन बढी अब्लिगेसन हुन्छ, कुनै दिन बढी कामहरू हुन्छ। जस्तो हिजो मेरो लागि एकदमै अनएन्टिसिपेटेड च्यालेन्ज, च्यालेन्ज नभनौँ, अरू कुराहरू आइरहेको थियो। 11:30 बजीसम्म मैले इन्डोर गर्न भ्याएको थिइनँ, तर पनि नगरी सुतिनँ। भनेपछि कहिलेकाहीँ हरेक दिन उस्तै हुँदैन, कुनै दिन अलिक बढी होला, कुनै दिन अलिक कम हुन्छ, तर पनि once you make up your mind, you can do it, you can complete it for sure. त्यो कुरा मैले सिकेँ 70 दिनसम्म। अनि one of the thing that I have quit by choice, यसमा पर्ने च्यालेन्जमा होइन, तर पनि आफूले जोयफुल्ली क्विट गरेको कुरा चाहिँ चिनी हुन्छ नि, सुगर स्टफहरू चाहिँ टोटल्ली छोडेको। म एकदम चिया खान्छु, यहाँहरू सबैलाई थाहा छ, तर चियामा मैले चिनी नहाली खाएको आज 70th day र I didn't mind it. पहिले एक दिन कस्तो होला जस्तो लाग्थ्यो, कसरी एक ग्यालन पानी पिउँछु होला, कसरी चिनी नभएको चिया खान्छु होला, कसरी हिँड्छु होला अथवा कसरी वर्कआउट गर्छु होला भने, तर once you make up your mind, once you commit to it, then it is possible and I am the living example of it. र आजको दिनमा पनि यो 70 दिनको खुसी यहाँहरूसँग सेयर गर्न मन लाग्यो, किनभनेदेखि you have motivated me with the beautiful comments, cheer up सबैले चाहिँ गरिरहनु भएको छ र त्यसले चाहिँ मलाई आफूलाई पनि मोटिभेट गरिरहेको छ। र I wish that one day you'll take the challenge too, because it's a joyful journey. Take it with your life partner, take it with your kids, so that you can like help each other, boost each other and cheer each other. त्यति भन्दै thank you so much. अब पानीले भिजेको छु, बेसरी गएर एक कप मिठो चिया पकाएर खान्छु। Alright, have a good day.